बुढी भयो कि आमालाई माथि टिनमाथि उठाउने उपाय गऱ्यौँ। जसै तसै छोराले टिन काटेर माथि टुक्रा पारी पारी तानेर बाउलाई, मलाई अनि हजुरआमालाई अनि दुईवटा बच्चा बच्ची थिए बाहिरका, तिनीहरूलाई उठाउँदा उठाउँदै पानीले भर्ती गरिहाल्यो। हजुर, त्यहाँभन्दा के भन्ने, अब हामी दुःखमै परिराखेछौँ। एकैचोटि खाल्टामा पस्यौँ, हाम्रो प्राण मात्रै छ अहिले, भएको त सबै गयो, एउटा कपडा पनि बचाउन सकेनौँ।
नेपाली खुट्टी गाउँको सबैभन्दा सम्पन्न परिवार, यस्तो खालको परिवार जसले शिवसागरमा दुग्ध जुन उत्पादनको क्षेत्रमा उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, तर आज लगभग लगभग सबै स्वाहा भएर यो आश्रय शिविरमा बस्नुपर्ने एउटा भन्न पनि अप्ठ्यारो लागिरहेको छ। त्यस्तो खालको स्थिति। यहाँ सबै आमा दिदीबहिनीहरू आफ्नो सर्वस्व गुमाएर आज आश्रय शिविरमा बस्नुभएको दृश्य छ। यहाँको वास्तविकता जो पनि आउनुहुन्छ, जसले पनि त्यो क्षेत्रहरू परिभ्रमण गर्नुहुन्छ, तपाईँहरूको मुटु, तपाईँहरूको अन्तर रुनेछ, त्यस्तो खालको एउटा स्थिति छ। त्यो स्थितिमा हाम्रा आमा दिदीबहिनीहरू आज यहाँ बसिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर, हाम्रो त 22-25वटा गाई थिए ग्वालीमै रसीमै। अब पानी हठात आयो, हामी ज्यान बचाउन नि गाह्रो भयो हाम्रो त। यस्तो पानी आएको कहिले देखेकै थिएनौँ। भएको गाईको बाख्राको खोर त एकैबार बटारेर लैहाल्यो हेर्दा हेर्दै। अनि गाईको ग्वालीमा अलिअलि पानी छ भन्दा भन्दै यसो भाँडाकुँडा साइड गर्छु, चापट बचाइदिन्छु, माथि उठाउँछु भन्दा भन्दै गाई पनि छोपिसक्यो, मान्छे नि छोपिसक्यो। हेर्दा हेर्दै कम हुन्छ पानी कि भन्दा भन्दै पानी त उर्लिएर आयो। बुढी भयो कि आमालाई माथि टिनमाथि उठाउने उपाय गऱ्यौँ। जसै तसै छोराले टिन काटेर माथि टुक्रा पारी पारी तानेर बाउलाई, मलाई अनि हजुरआमालाई अनि दुईवटा बच्चा बच्ची थिए बाहिरका, तिनीहरूलाई उठाउँदा उठाउँदै पानीले भर्ती गरिहाल्यो। हजुर, घरभरि अहिले छैन। आयो 22-23वटा गाई ग्वालीमै मरिरहेछन्, गना छ। अब त ग्वाली घर भत्काउनु पर्छ, जेसिबी फोक्ने लगायो भने त्यही घर पनि रहँदैन। त्यो समस्यामा हामीहरू छौँ अहिले। हजुर, त्यहाँभन्दा के भन्ने, अब हामी दुःखमै परिराखेछौँ। एकैचोटि खाल्टामा पस्यौँ, हाम्रो प्राण मात्रै छ अहिले, भएको त सबै गयो, एउटा कपडा पनि बचाउन सकेनौँ। त्यत्रो सम्पत्तिको नाममा 3टा गाडी, एउटा बाइक, एउटा स्कुटी, साइकल दुईवटा सबै खतम, हिलामा भाँसिएका छन्।